पान्डासमा के के डेटा टाइप्सहरू हुँदो रहेछ, दुईवटा मेन इम्पोर्टेन्ट डेटा टाइप्सको बारेमा हामीले स्टडी गऱ्यौँ हामी, सिरिज र डेटा फ्रेम। अहिलेसम्म इस्यु त केही छैन नि हाम्रो, हिजो पढिन्जेलसम्म पान्डासमा केही इस्यु त थिएन हाम्रो होइन? केही थियो भने भनिहाल्नु, सुरुमै त्यसलाई पप आउट गरिहालौँ केही एक्स्ट्रा क्वेसन्सहरू, नत्र अगाडि बढ्यो म। सो आज हामी पढौँ रिनेमिङ the index, कसरी चाहिँ हामी इन्डेक्सलाई नयाँ बनाउनुको सट्टा कसरी हामी त्यसलाई रिनेम गर्न सक्छौँ भनेर हामी त्यसलाई सिकौँ। अलिकति ठुलो बनाएँ मैले। सो रिनेमिङ इन्डेक्स भनेर लेखौँ हामी, सबैजना मैसँगै जानु होला। Renaming the index, RENAMING, renaming the index in pandas in the data frame भनेर भन्छ। कसरी चाहिँ अब इन्डेक्सलाई हामी रिनेम गर्छौँ, हामी यसको लागि चाहिँ रिनेम भन्ने एउटा फङ्सन युज गर्छौँ पान्डासमा। We will use the rename index method भनेर भन्छ। यसका लागि अब सुरुमा फेरि के गर्नु पर्यो, हामीले इम्पोर्ट पान्डास एसपिडी भनेर गर्नु पर्यो। After that let us create a data frame. अब एउटा डेटा फ्रेम क्रिएट गर्नको लागि एउटा डेटा बनाऊँ हामीले, नेम राखौँ यसको र यसमा भ्याल्यु पास गरौँ राम, सीता र त्यस पछाडि हरि भनेर राखौँ। आफ्टर that त्यसको एज राखौँ र त्यसको एड्रेस राखौँ या सिटी राखौँ, जे राख्दा नि भयो, त्यसको एड्रेस राखौँ। यो के भयो त हाम्रो एउटा डेटा भयो। अब यसलाई हामीले केमा कन्भर्ट गर्नु छ, हामीले यसलाई अब डेटा फ्रेममा कन्भर्ट गर्नु छ र यसलाई प्रिन्ट गर्दाखेरि हाम्रो यस्तो आउने भयो। हाम्रो यो हिजो यति हामीले गरेका थियौँ। अब यहाँनिर हामीले के युज गर्नु पर्यो फङ्सन भन्दाखेरि we will be using the renaming index function, rename भनेर मेथड हामी युज गर्छौँ। यसका लागि चाहिँ हामीले जुन भेरिएबलमा हामीले त्यसलाई डेटा फ्रेममा कन्भर्ट गरेर त्यसलाई सेभ गरेका छौँ डिएफ भनेर, त्यसमा चाहिँ हामी के युज गर्नु पर्यो, रिनेम भनेर हामीले के युज गर्नु पर्यो, मेथड युज गर्नु पर्यो रिनेम भनेर। र रिनेम केलाई रिनेम गर्ने भन्दाखेरि इन्डेक्सलाई रिनेम गर्ने, हामीले इन्डेक्सलाई रिनेम गर्ने। जुन इन्डेक्स 0 1 2 हुन्थ्यो नि त्यसलाई रिनेम गर्दाखेरि एउटा जिरोलाई के बनाइदिने हामी, जस्तै अब म जिरोलाई चाहिँ 1 भनेर सुरु गराइदिन्छु। आफ्टर that म के गर्छु, अनि त्यहाँबाट 1लाई 2 राख्छु र 2लाई 3 राख्छु र म त्यसलाई प्रिन्ट गर्दाखेरि चाहिँ मेरो के हुन्छ त, रिनेम इन्डेक्स भनेर यसरी गरियो भने र माथि नै आयो, ए मैले मुनि गर्न खोजेको यस्तै, ठिक छ। सो हाम्रो रिनेम इन्डेक्स भनेर आयो र अब यसलाई अब के आयो त हाम्रो यो जुन लेबल्स छ, हाम्रो जुन इन्डेक्स लेबल्स हामीले 0 1 2 3 को सट्टा हामीले सिधै 1 2 3 राख्यौँ। हामीले इन्डेक्सलाई के गर्यौँ, रिनेम भनेर गरिदियौँ हामीले यसलाई पनि। ओके, सो यो भयो कसरी चाहिँ हामी इन्डेक्सलाई पनि रिनेम गर्न सकिन्छ। अब अभियसली यो त एउटा टु डाइमेन्सनल डेटा फ्रेम भयो हाम्रो, टु डाइमेन्सनल एरे। यसमा अब किजहरू सबै कलम्समा गएर बस्दिने भयो। लेबल्सलाई अब कि जो नेमलाई नै त्यसलाई प्राइमेरी इन्डेक्स बनाउन सकिन्थ्यो, तर अब के गर्यौँ त हामीले नयाँ एउटा इन्डेक्सलाई पनि कसरी चेन्ज गर्ने, कुन फङ्सन युज गर्ने त भनेर भन्दाखेरि हामीले रिनेम भन्ने इन्डेक्स चलाउनु पर्यो। यसमा केही छ कन्फ्युजन? को को हुनुहुन्छ आज? आशिकाजी, विमलजी, प्रशिकाजी, स्वस्तिकाजी गर्दै हुनुहुन्छ होइन?
हजुर। ए यो कर्ली ब्राकेट भनेको चाहिँ यो जुन कर्ली ब्रेसेस छ, मैले डिक्सनेरी बनाउँदैछु, डिक्सनेरीभित्र मैले के गर्दैछु, की भ्यालु पेयर राख्दैछु नि त। अब यो भ्याल्यु चाहिँ मैले लिस्टमा पास गर्दैछु, मलाई धेरै भ्याल्यु छ भने त मैले यस कर्ली ब्रेसेसले त उसले भ्याल्यु त पास गर्दैन, की भ्याल्यु माग्छ। सो एउटा कीको भ्याल्युलाई पास गर्नु धेरैवटा भ्याल्यु छ भने चाहिँ जहिले पनि लिस्टमा पास गर्नुपर्छ, किनभने टपल इम्युटेबल छ, लिस्ट भनेको म्युटेबल हो, त्यही भएर चेन्जेबल जुन छ लिस्टमा जहिले पनि बनाउँछौँ हामीले। यो जुन कर्ली ब्रेसेस छ यो चाहिँ डिक्सनेरीको हो, बुझ्नुभयो? अब यो बिग ब्राकेट भनेको चाहिँ भ्याल्युजहरू त एउटा मात्र छैन नि त, मेरो त मल्टिपल चेन अफ भ्याल्यु छ नि त। सो त्यसलाई मैले लिस्टमा राखिदिएँ कि अब यो लिस्ट भयो। कहाँनिर यो चाहिँ अब हामीले लिस्टबाट चाहिँ कसरी डेटालाई पास गर्ने हो, त्यो माथि डिक्सनेरीबाट थियो, यो चाहिँ सिधै लिस्टबाट कसरी बनाउने डेटा फ्रेम भनेर हो। यो चाहिँ दुईटा मेथड छ हाम्रो। यो चाहिँ सिधै अब डिक्सनेरीबाट भयो हाम्रो। डिक्सनेरीबाट बनाउँदा सजिलो जहिले पनि, किनभने जेसन भ्यालुमा आउँछ डेटा जहिले पनि। सो त्यही भएर पनि की भ्यालु पेयरमै बनाउँदा राम्रो भन्छु म चाहिँ। हजुर, एजलाई रिनेम यो भित्र भन्नुभएको, यता सिधै ल्याएर म थपिदिन्छु अहिले त। हजुर, त्यो आउँदैछ त पक्न त। त्यो चाहिँ अब रियल टाइममा खासै त्यसरी चेन्ज गर्दैनौँ हामी चाहिँ फेरि। डाटालाई चेन्ज गर्न मिल्दैन नि त, त्यो चाहिँ अब आउट अफ कन्टेक्स्ट भयो। त्यो चाहिँ अब डेटालाई चेन्ज गर्न थाल्यो भने त फेरि गाह्रो हुन्छ। त्यो त्यस्तो नसिकौँ मलाई, त्यो मिल्न त मिल्छ तर त्यो नसिक्दै राम्रो। त्यही त, त्यो अलिकति अर्कै भयो, अर्कै पार्टीतिर गयो त चाहिँ फेरि। जस्तै अब कस्तो डेटालाई चेन्ज गर्ने मिल्दैन, कसरी गर्न, मैले लुपिङ लाउनु पऱ्यो कि होइन, डिक्सनेरीमा लिस्ट कम्प्रिहेन्सन लाउनु पऱ्यो, डिक्सनेरीको लिस्ट कम्प्रिहेन्सन छुट्टै हुन्छ त फेरि, त्यो गाह्रो हुन्छ फेरि, त्यो लामो जान्छ त प्रोसेस। गर्न त सकिन्छ अभियसली, कोड पाइन्छ होइन, तर लामो हुन्छ त्यो प्रोसेस। त्यो पछि एउटा प्रोजेक्ट गर्दाखेरि त्यस्तो त्यस्तो सिनेरियो भएको एउटा म गराइदिन्छु है त। चेन्ज गर्दा के हुन्छ, चेन्ज गर्नुको सट्टा डेटालाई फिल चाहिँ गर्छौँ हामी जहिले पनि एनालाइसिसमा। फर्स्ट टाइम मैले यस्तो क्वेसन स्वरूपहरूले सोध्नुभयो कसैले, नत्र कसैले सोध्नु भएको थिएन है त। यो भयो हाम्रो कसरी इन्डेक्सलाई रिनेम गर्ने। अब एमटी भयो, एमटी कसरी बनाउने पान्डाजलाई, यो त भइहाल्छ।
इन्डेक्सलाई रिनेम गर्न सकियो त पनि भइहाल्छ, ओरिजिनल डेटा फ्रेम। अब त्यस पछाडि जान्छौँ हामी के गर्ने भन्दाखेरि रो बाई इन्डेक्स। ओके, अब कसरी चाहिँ हामी इन्डेक्सबाट चाहिँ डेटालाई फेच गर्ने भन्ने हुन्छ। यो अलि लामो भयो, सुरुमा एउटा सानो कोड गरेर देखाउँछु म। जेनेरेट अच्छा, कुन चाहिँ थियो मेरो, यो होइन, यो वाला। कहाँनिर पुग्नु हो यो बुझ्नु भने यो लाइन त in place equals to true false दियो भने के हुन्छ त्यो त थाहा होला। रेन्ज भयो, आइलक फङ्सनको यहाँबाट पनि छैन, रिनेम भयो। ओके, अब म के गर्छु त भन्दाखेरि how you will assessing, कसरी चाहिँ हामी एसेस गर्छौँ रोजलाई चाहिँ बाई युजिङ the index भनेर भन्छ। अब डेटामा रोलाई चाहिँ कसरी इन्डेक्स थ्रु चाहिँ एसेस गर्ने त? अब त म एकै माथिकै डेटालाई म टिपेर ल्याउँछु सुरुमा। अहिलेको कता थियो मेरो भन्दाखेरि यही डेटा फ्रेमवालालाई म यही कपी गरेँ डेटा, अहिलेको लागि मेरो डेटा यही नै भइहाल्छ। यो मेरो डेटा भयो। अब यो यसलाई रन गरेँ भने मेरो कता रन भयो, किन रन हुँदैन त मेरो, यो के हो? मेरो डेटा अब के भयो त, यहाँनिर मैले डेटालाई बनाएँ। अब मैले चाहिँ रोजहरूलाई चाहिँ एसेस गर्नु छ थ्रु इन्डेक्स छ भने मैले त्यो बेला आइलक प्रपर्टी युज गर्नुपर्छ। अर्को फङ्सन हाम्रो आइलक प्रपर्टी, मतलब आइलक प्रपर्टी आईको लोकेसन। अब जहिले पनि इन्डेक्सलाई यसले आई भनेर बुझ्दो रहेछ पान्डासले, र एलओसी भनेको लोकेसन छ, कुन लोकेसनको इन्डेक्सका आधारमा चाहिँ मैले इन्फर्मेसन फेच गर्ने भनेर प्रश्न गर्छ उसले, र त्यसलाई पनि उसले के गर्छ त एड्रेस गर्छ भनेर हुन्छ। सजिलो छ। मैले अब सेकेन्ड रोलाई चाहिँ एसेस गर्नु पर्यो भने मैले के गर्ने त भन्दाखेरि डेटा मेरो डिएफमा छ डट आइलक। अब सेकेन्ड रो भनेपछि मेरो 0 1 भयो, 1 राख्यो भने मैले के भन्छ त भन्दाखेरि, र मैले अब प्रिन्ट सेकेन्ड रो भनेर गऱ्यो भने मेरो सेकेन्ड रोको डेटा मात्र प्रिन्ट हुने भयो। नेम सीता, एज यो, एड्रेस यो भयो। यसरी चाहिँ हामी आइलक प्रपर्टीले चाहिँ इन्डेक्स वाइजमा एउटा एउटा सिङ्गल डेटालाई पनि फेच गर्न सक्छौँ आइलक प्रपर्टीले। यो फङ्सन चाहिँ याद राख्नुपर्छ है हामीले, आइलक भनेर। अहिलेको रिनेम भयो, आइलक भयो।
यो भयो हामीले आइलग फङ्सन युज गरेर कसरी गर्न सक्छौँ भन्ने छ। अब हाम्रो अलिकति नयाँ छ जसलाई पान्डासको डेटा फ्रेम एनालाइसिस भनेर भन्छौँ। हामी यसलाई पान्डासको डेटा फ्रेम एनालाइसिस, अब अहिले त बेसिक्स हामी आफै डेटा बनाएर गर्दैछौँ, तर अब भोलिका दिनमा हामीले अब एक्सेल फाइल लगभग 1 लाखको डेटा आयो, 2000को डेटा, 50,000को डेटा, त्यस्तो खालको प्रोसेसमा हाम्रो डेटा जब रोज र कलम्समा जब हेभी लङ फर्मेटमा आउँछ त्यो केसमा हामीले डेटालाई कसरी रिड गर्ने त अब त्यो पाटो हामी जाँदैछौँ, जसलाई हामी पान्डासको डेटा फ्रेम एनालाइसिस भनेर भन्छौँ। र अब हामीले कुनै पनि पान्डासमा थ्रु पान्डास कुनै पनि सिएसभी फर्मेटको डेटा या एक्सेल फर्मेटको डेटा या अरू कुनै र फर्मेटको डेटा हुन्छ, तिनीहरूलाई हामीले अब के गर्न सकिन्छ त भन्दाखेरि डिफ्रेन्ट फङ्सन्सहरू लाएर चाहिँ हामीले एउटा ओभरभ्यू एनालाइसिस पर्फर्म गर्नुपर्छ। त्यो मध्ये अब सबभन्दा एउटा फङ्सन हाम्रो हेड भन्ने छ, नाम छ हेड। हेडले चाहिँ के गर्छ भन्दाखेरि यो एउटा मेथड हो जुन इनबिल्ड हुन्छ हाम्रो पान्डासमा, जसले चाहिँ एउटा rapid summary overview of data set provide गर्छ with 5 rows or upper data. Head function जब हामी युज गर्छौँ तब हाम्रो कोलमको माथिल्लो भागका डेटाहरू चाहिँ लगभग 10वटा 20वटा 1 लाखमा माथिको कस्तो डेटा छ त त्यो एउटा ओभरभ्यू प्रोभाइड गरिदिन्छ हेड फङ्सनले चाहिँ है। अब काम कसरी गर्छ हेडले भन्दाखेरि अहिले त हामी 3-4वटा डेटा पास गरेर होइन गरिरहेका छौँ। जस्तै अब नेम, एज र मेरो यही एड्रेसै छ अहिलेको लागि, सुरुमा सिक्नको कन्सेप्ट बुझ्नको लागि चाहिँ जब 1 लाखको डेटा हुन्छ, 50,000को डेटा हुन्छ, तब पनि फङ्सन यही नै युज हुन्छ हाम्रो। सो यहाँ डेटाको मात्र कमी र तलमाथि छ। अब मैले चाहिँ यो एउटा कुनै डेटालाई चाहिँ मैले डेटा फ्रेममा कन्भर्ट गरिसकेँ र मैले यसलाई प्रिन्ट गरेँ अहिलेको लागि, र म अझै डेटा बढाउँछु है त। जस्तै म यहाँ कमा दिन्छु, म फेरि यही लेख्छु, फेरि कमा दिन्छु, फेरि यही लेख्छु, ऱ्यान्डमली कुनै ठाउँको नाम दिउँ, डेटा बढाउँदैछौँ हामी। फेरि म कमा दिन्छु, यसले नाम सोच्न सकेन अझै। सो मसँग अहिले 11वटा डेटा भयो, 11वटा रोज र रोजहरू छ मसँग अहिले। अब 3टा कोलम र 11वटा रोज छ। मैले अलिकति डेटा बढाए पनि अझै यसलाई 20वटा पनि बनाऊँ, जति बनाउँदा पनि सकिन्छ, तर मैले अब अहिलेको लागि 11वटै बनाऊँ। र मैले अब हेड फङ्सनले कसरी काम गर्छ भन्दाखेरि it returns the column header, यसले कोलम हेडर्स पनि रिटर्न गर्छ plus row headers with a specific numbers from the beginning. र यो हेड फङ्सनले जहिले पनि माथिल्लो मात्र डेटाहरू रिटर्न गर्छ, लास्टको डेटा कहिले पनि रिटर्न गर्दैन हेड फङ्सनले। जस्तै अब हेड फङ्सन युज गर्नु पर्यो भने प्रिन्ट भनेर लेख्छु म, कुन भेरिएबलमा डेटा स्टोर भइरहेको छ डिएफमा, र हेड भनेर युज गर्नुपर्छ। र मैले हेड मात्र दिएँ भने उसले सबै डेटा नै प्रिन्ट गरिदिने भयो। अहिलेको लागि कतिवटा डेटा प्रिन्ट गरिदिने भयो त? अहिले प्रिन्ट डिएफले गर्दै थियो, अहिले डिएफ डट हेड गर्दाखेरि त उसले के रिटर्न गरौँ मलाई माथिल्लो 5वटा डेटा मात्र रिटर्न गरिरहेको छ डिएफ डट हेड। अब मैले यहाँ तोकेर 5वटा लेख्न पनि सक्छु, यहाँनिर म तोकेर 6 5 6वटा लेखेँ भने उसले 6वटा डेटा दिने भयो। सो हेडले चाहिँ एउटा मात्र आर्गुमेन्ट्स लिन्छ भनेर भन्छ। यो हेड भन्ने एउटा मेथड हो जसले इन्टिजर भ्यालुको आर्गुमेन्ट, अहिले त अब थोरै डेटा छ, डिफल्टमा उसले 5वटा दिइरहेको छ, तर जब 1 लाखको डेटा हुन्छ तब उसले त्यसको लगभग 5% जति चाहिँ उसले डेटा सो गर्छ। र जहिले पनि यो हेड फङ्सनले चाहिँ के गर्छ त भन्दाखेरि हेड फङ्सनले चाहिँ it display the first rows, 5वटा रोज चाहिँ देखाउनमा काम गर्छ अफ the data frame. एउटा स्पेसिफिक नम्बर अफ रोज यहाँ एप्लाई गर्न पनि सकिन्छ, या देखाउँदाखेरि जहिले पनि यसले 5 देखि 10वटाको रेन्जमा यसले डेटा जहिले सो गर्छ। यो भयो हाम्रो हेड फङ्सनको काम भयो। के कुन के गर्दाखेरि पान्डासको डेटा फ्रेमको एनालाइसिस गर्दाखेरि, र त्यो डेटाको एनालाइसिस डेटा फ्रेम भनेको हाम्रो पछि गएर रियल टाइममा एक्सेल सिटको डेटा पनि हुनसक्छ, सिएसभी फर्मेटको डेटा पनि हुनसक्छ, टेक्स्ट फर्मेटको डेटा, जस्तोसुकै फर्मेटको डेटालाई पनि यसले के गर्न सक्छ, रिड गर्न सक्छ भनेर हुन्छ।
हेड फङ्सन भनेर याद राखौँ है, बिर्सिनु भएन हामीले। यसमा केही इस्यु छ हेड फङ्सनमा, यो सजिलै छ, त्यस्तो गाह्रो छैन। यसो गर्दै हुनुहुन्छ होला। अब यो हेड त भयो, अब हेड त होला, अब यसको पुच्छर पनि होला अभियसली, जस्ट त्यसको अपोजिट भयो। अब प्रिन्ट टेल कुन भेरिएबल df dot tail भनेर लेख्यो भने यसले के रिटर्न गरिदिने भयो त हामीलाई भन्दाखेरि यसले के रिटर्न गरिदिने भयो त अन्तिमका 5वटादेखि 10वटा डेटा रिटर्न गरिदिने भयो उसले। म यहाँनिर अलिकति यसलाई स्ट्यान्डर्ड बनाउँछु है त, अलिकति यो त थाहा छ होला, ब्याक स्पेस क्यारेक्टर दिएर। ओके, अब लास्टतिरको डेटा रिटर्न गर। टेलको ठ्याक्क उल्टो भयो नि, हेडले जे काम गर्छ टेलले ठ्याक्क उल्टो गर्छ। पान्डासको टेलले चाहिँ स्टार्टिङबाट होइन एन्डबाट चाहिँ रिटर्न गर्छ। एन्डलाई चाहिँ उसले के गर्छ त स्टार्ट भनेर मानेर अन्तिमका जहाँबाट पनि 1 लाख छ भने अन्तिमको 1 लाखको मुन्नीपट्टिको डेटा 5देखि 10वटा रेन्जमा उसले भ्याल्यु रिटर्न गरिदिन्छ। यसमा केही इस्यु चाहिँ छैन होला होइन? केही छ भने भन्नु, म नत्र अगाडि बढेँ। छैन भनेपछि अब के गरौँ भन्दाखेरि अब पुरै अब डेटा हजुर अब हामीले पुरै डेटा फ्रेमको ओभरअल, अहिले त ल थोरै 11वटा डेटा छ, लाखौँ डेटा छ भने त्यसको ओभरअल इन्फर्मेसन थाहा हुनको लागि हामीले एकै झट्टमा हेरेर त्यसलाई एनालाइसिस त गर्न सकिँदैन। सो त्यो केसमा चाहिँ हामी के युज गर्छौँ भन्दाखेरि अब यो अहिले पढ्ने भनेको चाहिँ हामीले गेटिङ the data फ्रेमको इन्फर्मेसन, डेटा फ्रेमको इन्फर्मेसन कसरी लिने भन्दाखेरि एउटा इन्फो भन्ने फङ्सन छ, मेथड छ।
हामीसँग एउटा इन्फो भन्ने एउटा फङ्सन छ हामीसँग, जसले चाहिँ डेटा कुन क्लास हो हैन, त्यसको डेटा टाइप्स के हो, त्यसको साइज कति हो, कस्तो खालको डेटा हो, एटसेट्रा। यसले चाहिँ के गर्छ त ओभरअल त्यसको डेटा सेट्सको चाहिँ इन्फर्मेसन प्रोभाइड गर्छ भन्ने हुन्छ। हामीले अघि डिएफमा यो के छ, मेरो मार्कडाउन हो, अघि डिएफमा डेटालाई स्टोर गरिएको छ। सो df dot info भनेर फङ्सन इन्टर गऱ्यौँ भने यसरी उसले अब हामीसँग 12वटा इन्ट्रिज छ, 0 to 11 इन्डेक्सको भयो। अनि यसमा कलम नेम छ, एज छ, एड्रेस छ, 12 12वटा सबै नन नल, मतलब कुनै खाली छैन। नेम भनेको स्ट्रिङ डेटा टाइप्स रहेछ, एज भनेको इन्टिजरमा रहेछ, एड्रेस यो छ र यसको data types mainly integer 64, string दुईटा छ, मेमोरी युजेस यति छ भनेर यसले के प्रोभाइड गरिदिने भयो त हामीलाई ओभरअल डेटा फ्रेमको या डेटा सेट्सको इन्फर्मेसन के छ त त्यो प्रोभाइड गरिदिने भयो। df.info मेथडले ओभरअल इन्फर्मेसन प्रोभाइड गरिदिने भयो हाम्रो जतिसुकै डेटा फ्रेमको डेटा सेट्सको पनि हाम्रो। अब यस पछाडि छ हाम्रो कसरी चाहिँ अब डेटा ती एड गर्ने होइन, कलम्स चाहिँ थप्न मिल्छ हामीले। अब एउटा नयाँ रो या कलमको डेटा आयो अरे, हामीले त्यो थप्नु पर्यो अरे। सो कसरी हामीले चाहिँ नयाँ कलम्सलाई चाहिँ थप्न सकिन्छ अरे भन्दाखेरि हाम्रो अघि जे छ डेटा डिएफमा स्टोर भइरहेको छ। सो अब के गर्छौँ भन्दाखेरि त्यही डिएफमा हामी के गर्छौँ, एउटा नयाँ कलम थप्नु पर्यो। सो डिएफको कलम अब अहिले के के छ हामीसँग, नेम, एज र एड्रेस छ। म त्यसको क्वालिफिकेसन भनेर एउटा कलम थप्न खोज्छु है त। अघि आएको थियो क्वालिफिकेसन भनेर मैले थपेँ यसरी 11वटा क्वालिफिकेसन्स मैले के गरेँ त एउटा कलम मैले क्रिएट गरेँ। र म अब के गर्छु त भन्दाखेरि अहिलेको लागि यो अलिकति भएन, म क्वालिफिकेसन भनेर एउटा कलम थप्छु। एउटा नयाँ लिस्ट बनाएँ मैले क्वालिफिकेसनको। अनि त्यस पछाडि मैले के गर्नुपर्छ, त्यसलाई अब डेटा फ्रेम हो भनेर चिनाउनु पर्यो। सो डेटा फ्रेम अब चाहिँ त्यसो गर्ने, अब चाहिँ क्वालिफिकेसन इक्वल्स टु क्वालिफिकेसन, मतलब त्यो कलम चाहिँ क्वालिफिकेसनमा पर्छ है भनेर चिनाएको मैले त्यो डेटा फ्रेमभित्र। र त्यस पछाडि मैले अब प्रिन्ट डिएफ भनेर गरेँ भने मेरो अब क्वालिफिकेसन्स भन्ने एउटा नयाँ कलम थपिन्छ। यो डिएफ पछाडि यो के भयो त, यो कलम हो र त्यो एउटा डेटा फ्रेममा क्वालिफिकेसन भन्ने कलम थप भ्याल्यु कहाँबाट लिए, यो क्वालिफिकेसन भ्याल्यु भनेर लिए भनेर यसरी बुझाएको मैले। र यसले के गर्दा यसले नयाँ एउटा क्वालिफिकेसन्स भन्ने रोज कलम्स थपिदियो यसले अलङ विथ इट्स भ्याल्यु।
कुनै पनि एउटा कलम थप्नु पर्यो भने हामीले एउटा नर्मल लिस्ट बनायौँ यहाँनिर, होइन त? यो त एउटा नर्मल लिस्ट भयो। लिस्ट बनाउँछौँ हामी, त्यो लिस्टलाई चाहिँ कलम भनेर एड गर्नु पर्यो नि त। हो, यो डिएफ भनेको हाम्रो भेरिएबल जहाँनिर डेटा स्टोर छ। अब यो भनेको चाहिँ हामीले लिस्टलाई चाहिँ कलम्सको रूपमा लिन खोज्दैछौँ भनेको हो र त्यसको भ्याल्यु चाहिँ फिल्ड गरै भन्न खोजेको हो यस्तो तरिकाले चाहिँ। केही क्वेसन सोध्नु त भएको छैन नि हामीले? छैन। कसले के सोध्नु हो? ए छैन, ठिक छ, गर्दै गर्नु, फेरि गरिरहनुहुन्छ फेरि डिस्टर्ब गरे जस्तो हुन्छ। Adding a new columns to a pandas data frame भनेर भन्छौँ। यो कुरो एक्सेलमा पनि हुन्छ। अब एक्सेलमा चाहिँ सिधै ड्र्याग एन्ड ड्रप हुन्थ्यो, मिनको कलम थप्नु पर्यो या एभरेज स्यालेरीको कलम थप्नु पर्यो भने अब यो कोडिङबाट यसरी जान्छ हाम्रो। अहिले त मैले यहाँनिर आफ्नै हातले टाइप गरेर लिस्ट हो यो हो, नयाँ कलम थपेँ भन्दैछौँ। पछि पछि अब मिन भन्ने फङ्सन टोटल स्यालेरीको निकालेर आफै थप भन्ने 3-4 लाइन अफ कोडमा पनि रन हुन्छ, यो एक्युरेट हुने भयो झन् रियल टाइम डेटामा। अब यसरी नै कलम्स एड गरे जस्तै हामीले रोजलाई पनि एड गर्न सकियो। अब जहिले कलम्स त थप्ने भएन, अब रोजलाई चाहिँ एउटा त्यो पार्टिकुलर डेटालाई चेन्ज गर्नुको सट्टा हामीले अब नयाँ रोज चाहिँ एड गर्नु पर्यो भने डेटा फ्रेममा हामीले चाहिँ नयाँ डेटालाई एड गर्नु पर्यो भने चाहिँ हामीले कसरी गर्नुपर्छ भन्दाखेरि हामीले चाहिँ अब लोकेसन अनुसार त्यसलाई डेटालाई रोलाई चाहिँ गर्नुपर्छ। अब कोलमलाई त सिधै हामीले एउटा लिस्ट बनाउने र त्यसलाई अब कलम हो भनेर चिनाउने, तर अब रोको केसमा चाहिँ त्यो पार्टिकुलर लेभल्सको बेसमा रो हाम्रो स्टोर भइरहेको हुन्छ। सो हामीले पनि त्यही अनुसार अघि आइलकले हामीले इन्फर्मेसन फेच गऱ्यौँ भने अब हामी चाहिँ के युज गर्छौँ त, लक भन्ने प्रपर्टी छ। हामी के युज गर्छौँ, we use the lock property भन्ने हुन्छ, लक फङ्सन भन्ने हुन्छ हामीसँग चाहिँ। अब यो बिर्सिनु भएन, हामीले के युज गर्छौँ, लक भन्ने फङ्सन चाहिँ हामीले युज गर्छौँ for accessing a groups of rows and columns भनेर। त्यो ग्रुपमा एउटा ग्रुपमा पनि डेटालाई एड गरिदिने भयो। अभियसली बेसिकली लक फङ्सनले चाहिँ रोजको सबै भ्याल्यु चाहिँ अपडेट गरिदिनु भयो, एउटा नयाँ भ्याल्यु थपिदिने भयो भन्ने हुन्छ। डिएफ डट लक भनेर भन्छौँ हामी। र लकको पनि अब लेन्थ थाहा हुनु, लक लोकेसन कुन लोकेसनमा डेटालाई हाल्ने त त्यसको लेन्थ हो। लेन्थ कहाँको भन्दाखेरि डिएफको, डिएफ डट इन्डेक्स, इन्डेक्समा चाहिँ हामीले के हाल्नु पर्यो, डेटा हाल्नु पर्यो हामीले अब। र यस पछाडि हामीले प्रिन्ट डिएफ गऱ्यौँ भने के भयो त, हाम्रो एउटा बिएससी राम भनेर थपियो कि थपिएन। अब डिएफ डट इन्डेक्स उसले अटोमेटिकली इन्डेक्स आफै बुझ्छ कहाँनिर खाली छ र त्यसमा लगेर उसले थपिदिँदै जान्छ, मर्जअप हुँदै जान्छ हाम्रो। अब फेरि रन गऱ्यो भने उसले फेरि थप्यो दुई तिनपल्ट, फेरि अब रन गऱ्यो भने 14पल्ट उसले थपिदिँदै गयो हाम्रो डेटालाई यसरी। सो हाम्रो बुझ्नुपर्ने के हो त, लक फङ्सनको काम के रहेछ त र उसले के के प्यारामिटर्स लिँदो रहेछ भन्ने हुन्छ। यसरी होभर गर्ने र लकले चाहिँ के लिन्छ, length along with the index कुन हो भनेर लिन्छ उसले, adding a new row in the data frame.
काहीँ इस्यु छ यहाँनिर बुझ्नमा सोधिदिनु केही छ भने, त्यो मेसेज हेर्दाखेरि म ब्याक जानुपर्छ कि भोइस खोलेरै भन्नु पऱ्यो। केही छ हाम्रो आशिकाजी, स्वस्तिकाजी, प्रसिकाजी, विमलजी, केही छ यसमा? के गर्दै हुनुहुन्छ? हजुर, ठिक छ। के छ हाम्रो अरूले भन्नु भएन नि त, के छ अपडेट तपाईँहरूको गर्दै हुन्छ कि के छ? हेर्नु मात्र हुँदैछ कि बुझ्नु हुँदैछ कि के छ? यो नयाँ कुरो भयो, यो थाहा हुनुपर्ने चाहिँ फङ्सनको नाम। फङ्सनको नाम बिर्स्यो भने चाहिँ बर्बादै हुन्छ। अहिले म गराउँदैछु, पछि म यहाँ अब भोलि पर्सि सुई सुई देखाइदिन्छु। सुरुमा अब यही कुरो भन्न आँटेको छु। अहिले चाहिँ मैले जुन जुन इम्पोर्टेन्ट छ सुरु सुरुमा चाहिने त्यही देखाइरहेको छु मैले। यसको त एक कति छ कति फङ्सन, यही फङ्सन छ पान्डासको हाम्रो। अब फङ्सन्सकै खेल हुन्छ, अब फङ्सन्सलाई लुपमा राख्ने कि केमा राख्ने कि, अब त्यही प्रोसेस घुम्दै जान्छ हाम्रो। अहिले त अब थोरै डेटा छ, त्यस्तो हेभी देखिएको छैन, तर जब अब डेटा सेट्सको साइज बढ्दै जान्छ तब अलिकति प्ले गर्न मजा आउँछ, त्यो पनि सिक्छौँ हामी। अब यो त हामीले कसरी रोज र कलम्सलाई हामीले थप्ने कुरो भयो। अब हटाउनु पनि पर्ला। अघि अब हटाउनु त भन्नुभयो, तर डेटालाई हटाउँदा अलिकति अल्टर त होला त्यो कुरो, तर त्यो नगरौँ कहिले पनि। तर कोही कोही बेला अब त्यो पार्टिकुलर रो नि कस्तो केसमा चाहिँ हटाउने भन्दाखेरि अहिले त सबैमा डेटा छ र रियल टाइममा हटाउनु पनि गाह्रो हुन्छ। तर कोही कोही बेला त्यो जुन 10 नम्बरको इन्डेक्समा सीता पनि छैन, 21 कुनै डेटै छैन, त्यो एम्प्टी छ भने त्यो केसमा चाहिँ त्यो रोलाई चाहिँ हटाउँदा भयो हामीले। त्यस्तो केसमा चाहिँ डेटालाई हटाउन सकिन्छ। सो त्यो केसमा चाहिँ हामीले के गर्नुपर्छ, डिएफ डट ड्रप भन्ने हामीसँग एउटा फङ्सन हुन्छ रोजलाई डिलिट गर्नका लागि। सो हामीले अब रोजलाई त डिलिट गर्दैछौँ, कुन इन्डेक्सको रोलाई त्यो हटाउने। सो अब यसको सिन्ट्याक्स जान्नुपर्छ हामीले। सुरुमा ड्रपको सुरुमा सिन्ट्याक्स लेखौँ कि सुरुमा ड्रप भन्ने लेखौँ र अब सुरुमा यसले के लिन्छ त भन्दाखेरि इन्डेक्स लिन्छ। म त्यो सीता अहिलेको लागि त्यो सीता 10 इन्डेक्स जुन छ त्यो नल रहेछ अरे भनेर बुझौँ है त, त्यो हटाउन खोज्दैछौँ तर हटाउनु हुँदैन कहिले पनि। र एक्सिस इक्वल्स टु 0 भनेर हुन्छ हाम्रो, एक्सिस इक्वल्स टु 0 भनेर लेख्छौँ अनि त्यहाँबाट in place equals to true भनेर, in place equals to true भनेर लेख्छौँ भन्ने हुन्छ। यसले चाहिँ के गर्छ त ड्रप गरिदिन्छ। र अब डिएफलाई प्रिन्ट गर्दाखेरि चाहिँ त्यो जुन अब ड्रप त ड्रप भयो, के ड्रप भयो भन्ने हुन्छ। अब डिएफ डट ड्रप, ड्रप भयो 10 वाला इन्डेक्सको हाम्रो rows with an index. After that DF मात्र प्रिन्ट गर्दाखेरि 10 not found in axis भनेर भन्यो। अब मतलब अब डिएफ मात्र अब फेरि एकपल्ट रन गऱ्यौँ भने 10 भन्ने यहाँ जुन छ इन्डेक्स त्यो गायब छ। अब मैले सुरुमा गरेँ त्यो हटिसक्यो, फेरि मैले गर्न खोजेँ त्यो छैन, त्यही भएर इरर देखायो। अब हटिसक्यो यहाँबाट 10 लेभल भन्ने, सिधै 9 देखि 11 छ यहाँनिर, पुरै रो नै गयो। अब त्यस पछाडि र जहिले पनि यो एक्सिस इक्वल्स टु 0 किन लेखेको भन्दाखेरि चाहिँ एक्सिस इक्वल्स टु 1 लेख्यो भने त्यसलाई कलम्स भनेर बुझिन्छ र एक्सिस इक्वल्स टु 0 भनेको चाहिँ त्यो हामीले रोको डेटालाई हटाउँदैछौँ भनेर बुझ्छौँ है। यो चाहिँ जहिले पनि जहाँ पनि अब एक्सिस इक्वल्स टु 0 छ भने त्यो रोको डेटालाई हटाएको हो। त्यसको त्यो चिन्ने भाषै त्यही हो, 0 भनेको रोमा बुझ्छ उसले, 1 लेख्यौँ भने कोलम हटाउने भनेर बुझ्छ हाम्रो पान्डासले। र अब ड्रपको सिन्ट्याक्स के हुने भयो त? अब यहीँबाट लेख्न सकिन्छ ड्रपको सिन्ट्याक्स। एउटा त लेबल लिने रहेछ उसले, after that axis equals to कि उसले 0 लिन्छ अर 1 लिन्छ, कि रो कि कलम भन्ने लिन्छ, र in place equals to true भन्ने हुन्छ यसको सिन्ट्याक्स हाम्रो। यो भयो ड्रपले कसरी काम गर्छ भनेर फङ्सनले। कोलमको लागि पनि त्यही नै हो हाम्रो। अब अहिले ड्रप नगरिहालौँ, त्यसै त थोरै दिइरहेको छ। डिएफ डट ड्रप अनि एउटा कोलमलाई हटाएर हेरौँ न त। अब कुन हालेको थियौँ हामीले, एजलाई हटाएर हेर्छौँ हामी। अब सिधै के गर्ने त, डिएफ डट ड्रप भइहाल्छ, ड्रप भइहाल्यो। हामीले अब कोलमलाई चाहिँ हटाउनको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि सिधै अब कोलम्सको नाम कुन हो भनेर लेख्नु पऱ्यो हामीले। डिएफ डट ड्रप सिओ कोलम्स लेख्दा नि भयो, या त सिधै कोलम्सको नाम लेख्थ्यौँ। के छ कोलम्सको नाम हाम्रो? एज भन्ने छ हाम्रो कोलम्सको नेम एज भन्ने छ। After that axis equals to 1, in place equals to true, र फेरि डिएफलाई गऱ्यौँ भने हाम्रो एज भन्ने कलम के भयो त, ड्रप भयो। अब फेरि एकपल्ट ड्रप गरिसकेपछि फेरि ल्याउँछु भनेर त्यो चाहिँ अब सकिँदैन है। फेरि डेटा डिलिट गरिसकेपछि फेरि म रिट्राइभ गर्छु भन्दाखेरि त्यो असम्भव छ नि यहाँनिर। अब त्यो केचमा गएर बसेको हुन्छ डेटालाई, यो पर्मानेन्टली यसले लगिदिएको छ किनभने in place equals to true छ, मेरो ओरिजिनल डेटामै चेन्ज हुँदैछ भनेर यो चाहिँ कन्सिडर राख्नुपर्छ दिमागमा। यो बुझियो होइन? के छ हाम्रो आशिकाजी बुझ्दै हुन्छ होइन? गर्दै हुन्छ नि जुपिटर नोटबुकमा। अघि मैले देखाएँ एउटा कलमलाई मात्र एसेस गर्नको लागि त सिधै अब इन्डेक्सिङको कन्सेप्ट त्यो जस्तै अब यहाँनिर मैले अब के गर्नु पर्यो, कुनै एउटा मात्र कलमलाई एसेस गर्नु पर्यो भने त्यो त अब आउँछ सबैलाई, हामीले अघि पनि हेऱ्यौँ accessing the columns of a data frame भन्ने हुन्छ हाम्रो। सो यसको लागि चाहिँ अब के गर्छु त मलाई अब नेम भन्ने मात्र एउटा कलम्स चाहिएको छ। सो म डिएफ अफ के छ मेरो नेम मात्र छ, एनइएमई नेम मात्र छ भने यसले के दिन्छ त मलाई नेम मात्र कलमको डेटा फ्रेमको उसले रिटर्न गरिदिन्छ।
तर मलाई अब दुईटा कलम्स रिटर्न गर्नु छ भने के होला त? अब सोच अब होला म यहाँनिर कमा दिएर के छ एड्रेस दिन्छु भन्नु होला। यो केसमा अलि इन्भ्यालिड आउँछ यो चाहिँ। अब किन आउँछ यो भन्दाखेरि यसको इरोर के छ भन्दाखेरि यसले चाहिँ के इरोर दिन्छ भन्दाखेरि यहाँ कहाँनिर हुन्थ्यो भन्दाखेरि यसले चाहिँ यसलाई चाहिँ की इरोर भनेर भनिन्छ। यो जुन एउटा मात्र लेखियो भने यसलाई वान डाइमेन्सनल थियो, टु डाइमेन्सनलमा हामीले चाहिँ के गर्नुपर्छ त, जुन टु डाइमेन्सनल एरे बनाउँदाखेरि दुईवटा स्क्वायर ब्राकेट युज गरेको थिएँ नि, हो त्यसकै कन्सेप्टमा चाहिँ यो जान्छ। कलमलाई एसेस गर्नु पऱ्यो भने अब यो इरर आउँदैन। यसले के भयो यहाँनिर अनम्याच्ड, ए यहाँनिर यस्तो आएछ, ओके। अब यसले के दियो त, दुईवटा कलम हामीले डेटा फ्रेमबाट निकाल्नु छ भने चाहिँ हामीले मल्टिपल स्क्वायर ब्राकेट दिनुपर्छ। कन्सेप्ट अफ नम्पाईको टु डाइमेन्सनल एरे कसरी बनाइन्छ त्यो हो, किनभने नेम र एड्रेस भनेको त हाम्रो टु डाइमेन्सनल एरे हो नि त। सो त्यही कारणले यो चाहिँ दुईवटा हामीले स्क्वायर अपरेटर युज गर्नुपर्छ, स्क्वायर ब्राकेट अपरेटर भनेर भन्छौँ। यो चाहिँ अब एउटा मात्र ब्राकेटले एउटा सेल रिटर्न गरिदिन्छ, दुईवटा ब्राकेटले अब यो तिनवटा कलम चाहियो भने फेरि अब तिनवटा कलम दिने होइन, यो चाहिँ अब टु डाइमेन्सनलै पर्छ। रोज र कलम्स हुने बित्तिकै केमा पर्यो त्यो टु डाइमेन्सनल एरेमा जान्छ नि त हाम्रो, त्यही भएर दुईवटा स्क्वायर ब्राकेट दिनुपर्छ, कारण त्यो हो। अब फेरि एउटा एज भन्ने कलम थपौँ हामी। अघि ड्रप गरिएको थियो, अब फेरि थपौँ त्यसलाई, के एरर आउँछ, भ्याल्यु पुगेन यहाँ यसमा। Length of value 12 does not match the length of index 14। कतिवटा छ भ्याल्यु? 0 1 0 1 2 3 4 2 3 5 1 2 3 4 5 6 7 8 9 10 11 12 13 पुगेन। एउटा एज भन्ने कलम थप्यौँ र अब हामीले चाहिँ बुलियन इन्डेक्सिङ गर्नु पर्यो अरे। अब boolean indexing using the iloc function. अब अर्को छ हाम्रो, हामीले एज भन्ने कलमलाई फेरि थप्यौँ है त यसरी। र अब के गर्छौँ हामी भन्दाखेरि boolean indexing with the iloc function. अब यो बुलियन इन्डेक्सिङ भनेको के हो भन्दाखेरि नाम मात्र फरक छ, हामीले यो गरिसकेका छौँ। मतलब हामीले चाहिँ एरेमा कन्डिसन लाउने, अब बुलियन इन्डेक्सिङ भनेको एरे बेस्ड कन्डिसन लाउनु हो। अब कसरी लाइन्छ भन्दाखेरि जस्तै मलाई यहाँनिर यहाँ एज किन दिएँ भन्दाखेरि अब मैले यहाँ क्वालिफिकेसन्स पनि छ, त्यो आधारमा चाहिँ म के गर्न सक्छु त, छुट्याउन सक्छु नि त। एड्रेसको आधारमा ओभियसली कतिको सेम होला, सो डेटा छुट्याउन पनि सकिन्छ। तर अहिले बुझ्नका लागि अलिकति मजाले एउटा कन्डिसन लेख्न सक्नका लागि एज लियौँ हामी सुरुमा एउटा कन्डिसन, र म एजकै आधारमा चाहिँ बुलियन इन्डेक्सिङ गर्न खोज्छु है त। के रहेछ अनि बुझिन्छ। अब बुलियन इन्डेक्स भनेको चाहिँ के हो भन्दाखेरि लक भन्ने फङ्सन या आइलक भन्ने फङ्सन हुन्छ हाम्रो, या आइलक होइन अब लकै फङ्सन युज गरौँ हामी, आइलक या लक। आइलकले अब लेभल्स अनुसार भयो हाम्रो, लक भनेको अब कलम बेस्ड हाम्रो रो बेस्ड हुन गयो अब लोकेसन अनुसार। र यो केसमा चाहिँ अब म के गर्छु भन्दाखेरि म एजको अनुसार कन्डिसन राख्छु है त। अब यो डिएफको एज जुन छ, यदि if it is greater than 30, Boolean इन्डेक्सिङमा त्यही त्यही रिटर्न गर भनेर भने मैले। प्रिन्ट बुलियन इन्डेक्स भनेर गरेँ भने मलाई उसले के रिटर्न गरिदियो भन्दाखेरि एजमा उसले लुप चलाउने भयो। अब यो I lock जुन लक फङ्सन छ नि, त्यो प्रोपर्टीले चाहिँ उसले लुप चलाउने भयो र उसले यो कन्डिसन अप्लाई गरिदिने भयो। त्यो कलम्सको एजमा चाहिँ जुन जुन ग्रेटर देन 30 छ त्यही त्यही मात्र कलम मलाई रिटर्न गर भन्छ उसले, र त्यही त्यही कलम्स र रोजको भ्याल्यु उसले रिटर्न गरिदियो मलाई। सो यहाँनिर बुलियन इन्डेक्सिङ विथ लक फङ्सनले के गर्ने भयो त, यसले कन्डिसन र डाटालाई के गरिदिनु भयो त, फिल्टर गरिदिनु भयो। It helps in filtering the data भन्ने भयो हाम्रो। यसले चाहिँ के भयो त, डेटालाई फिल्टर गर्नमा हेल्प गर्यो भन्ने हुन्छ हाम्रो लक फङ्सनले चाहिँ। Lock function along with Boolean indexing भनेर हुन्छ। बुलियन इन्डेक्सिङ भन्नाले चाहिँ के हो त, हाम्रो कन्डिसन्स अनुसार जाने भनेर हुन्छ हाम्रो। यो बुझ्यो होइन यो बुलियन इन्डेक्सिङको? केही छ यसमा क्वेसन्सहरू? यो अलिकति नयाँ पनि होला हामीलाई। सो यसमा बुझ्नुपर्ने चाहिँ कन्डिसन्स कसरी लाउन सकिन्छ यो इन्डेक्सिङ। अस्ति मैले नम्पाईमा छुट्याएको थिएँ, यहीँ आउँथ्यो भनेर यहीँ गराएको मैले। यो नम्पाईको कन्सेप्टबाट आएको यो चाहिँ। के छ आजको धेरै इम्पोर्टेन्ट छ हाम्रो यो एनालाइसिस गर्दाखेरि यस्तै यस्तै हुनु सुरु भयो। अब यो अलिकति थोरै डेटा छ, धेरैवटा डेटामा अभियसली गर्न पनि मजा आउँछ, त बिस्तारै गर्छौँ पनि। यहाँ धेरैवटा डेटा छन् मसँग, आइरिस डेटा सेट्स भयो, यो त अब लोकल थोरै थोरै छ, अनि त्यहाँबाट यो अहिले सिम्पल सिम्पल छ। अब अन्तिममा चाहिँ यो एउटा कति हजारको डेटा छ हामीसँग, लगभग 22,000को डेटा पनि छ हामीसँग। सो यिनीहरूमा पनि हामी गर्छौँ। अहिलेको लागि चाहिँ स्टार्टिङ हुँदैछ। सो एकपल्ट ह्याबिट भइसकेपछि अनि मजाले डिप डाइभ गर्न सकिन्छ हामीले। सो एनी क्वेसन्स फर्दर आजको लागि केही छ? जस्तै अब स्वस्तिकाजी केही छ आजको?